नेपालको स्क्वाडमा स्पिनर सन्दीप लामिछाने टिममा जोडिएसँगै युवा फास्ट बलर प्रतिश जीसीलाई ट्राभलिङ रिजर्भमा राखिएको छ। क्यानले वेस्ट इन्डिजमा हुने दुई खेलका लागि लेग स्पिनर सन्दीपलाई टिममा समावेश गरेको थियो। वेस्ट इन्डिजमा हुन गइरहेको विश्वकप खेल्न सन्दीपको आगमनसँगै टिममा रहेका left arm medium fast bowler प्रतिशको स्थानमा राखिएको थियो। नेपाली टिममा फास्ट बलर धेरै भएकाले उनलाई बाहिर राखिएको क्यानले जनाएको छ। यद्यपि उनी विश्वकपभरि टिमसँगै रहनेछन् र अभ्यासमा संलग्न हुनेछन्। प्रतिशकी आमा अमेरिकामा नै बस्दै आएकी छन्। विश्वकप खेल्न अमेरिका जानासाथ उनी आमालाई भेट्न पुगेका थिए। आमा छोराको 8 वर्षपछि भेट भएको बताइएको छ। आमा अमेरिकामा भए पनि प्रतिश सानैदेखि नेपालमै थिए। प्रतिश टिमबाट बाहिरिएको समाचारपछि आमा प्रतिभा जीसीले सामाजिक सञ्जालमा स्टाटस लेख्दै आफ्नो भावना पोखेकी छन्। उनले सन्दीपको आगमनमा खुसी व्यक्त गर्दै छोराले भन्दा देशले जित्नुपर्ने उल्लेख गरेकी छन्। यद्यपि स्पिनरका लागि किन फास्ट बलरलाई प्रतिस्थापन गरियो भन्ने उनको प्रश्न पनि छ। जुन 11मा फ्लोरिडामा हुन गइरहेको नेपाल र श्रीलङ्काको गेम हेर्न जाँदै थिए। यो न्युज आउँदा म प्लेनमा थिएँ। ल्यान्ड भइसकेपछि मोबाइल पनि हेर्न पाएको थिइनँ। राति निकै ढिला भइसकेको थियो। ढिला समाचार सुने बाबुले पनि केही भनेको थिएन। एकैचोटि समाचार सुन्दा मन भारी भयो। फेरि सन्दीप टिममा हुँदा मन खुसी भयो। मैले नबुझेको पनि हुन सक्छु। मनमा लागिरहेको कुरा चाहिँ स्पिनर बलरको रिप्लेसमेन्टमा left arm medium fast bowler कसरी हुन्छ त्यो चाहिँ बुझ्न सकिनँ। तर यहाँ मेरो छोरो तेरो छोरो भन्दा पनि सबै खेलाडीहरू हाम्रै छोरा हुन्। यहाँ छोराले भन्दा पनि देशले जित्नुपर्नेछ। जुन खेलाडी टिममा भए पनि नेपालको लागि राम्रो खेल्ने खेलाडी टिममा हुनुपर्दछ। हामी देशले जितेको हेर्न चाहन्छौँ। सन्दीप टिममा पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाल क्रिकेट टिम एउटा परिवार हो। यहाँ दाई र भाइ जो खेले पनि देशकै लागि खेल्ने हो। सन्दीपलाई शुभकामना।